त्यो $1900 नै त्यो हरेक महिना उसले पाउने पैसा राम्रो 2,50,000 बराबरको पैसा हुन्छ। 10 महिना काम गर्यो भने 2 लाख रुपियाँ, अहिले 500 रुपियाँ खर्च गर्यो भने पनि 1,90,000-95,000 रुपियाँ हुन्छ। ओटी गर्न पाउँछ, ओटी प्रति घन्टा $8मा उसले ओटी गर्न पाउँछ। स्विमिङ गर्ने मान्छे स्विमिङ सिकेर आयो भने खोला देख्ने बित्तिकै कपडा खोलेर हाम फाले जस्तो उसले खाली जमिन देख्ने बित्तिकै कोटो कोदालो होइन कि अहिले नयाँ प्रविधिसहित कृषिको काम गरिरहेको हुन्छ। त्यसो भयो भने बजारमा हामी हाम्रो उत्पादनमा आत्मनिर्भर जान सक्छौँ। लाने 400 जना मान्छेको उहाँहरूलाई 2-3 महिनाको समयको बिचमा एक दुईवटा ट्रेनिङ दिनुपर्ने छ। उहाँले कमसेकम 50वटादेखि 60वटा कोरियन शब्द सिक्नुपर्छ। मलाई पानी चाहियो, मेरो पेट दुख्यो, यो औषधि कहाँ पाइन्छ, यो बस कहाँसम्म जाने हो, मेरो डेरा यहाँ छ भन्ने कुराहरूको 150 शब्दहरू उनीहरूलाई दिनुपर्ने छ।
अहिले पछिल्लो समय जुन चर्चामा रहेको कोरियामा चाहिँ किसानहरूलाई ट्रेनिङ लिनको लागि पठाउने भन्ने विषय छ नि, यसमा थोरै पुष्टि गरिदिनु।
यो चाहिँ के हो भने हामीले नेपालमा कृषिमा गेम चेन्ज कसरी हुनसक्छ, हाम्रो नेपालको कृषिले जुन किसिमको अपेक्षा हामीले गरेको त्यो अपेक्षा अनुसार काम हुन नसक्नुको कारण के हो भने हाम्रो चाहिँ ल्याकिङ चाहिँ प्रविधि नै हो। प्रविधिसँग हामीले खेल्न पाएको अवस्था भयो भने हामीले चलाउने मोबाइलहरू जत्तिकै कृषिलाई बनाउन सक्ने अवस्था हुनसक्छ। 15 वर्ष अगाडि हामीले मोबाइललाई हाम्रो काकी आमा अथवा हजुरआमाहरूलाई गिफ्ट गर्यो भने मलाई चलाउन आउँदैन, मेरो छोरालाई दे, नातिलाई दे, कान्छालाई दे भन्ने अवस्थाबाट हामीले त्यो अहिले आजको दिनमा त्यो आमा काकीहरू चाहिँ वाट्सएपमा आफ्नो नाति नातिनासँग अस्ट्रेलिया, क्यानाडा या काठमाडौँ, वीरगन्ज, पोखरा कुरा गर्नुहुन्छ। त्यो टेक्नोलोजीलाई आत्मसात गर्ने एउटा प्रचलन सबैले भयो, बच्चा बच्चीले सिकाइदियो भने त्यस्तै अहिले हाम्रो नेपालको उत्पादनलाई 1 किलो एउटा बिउबाट 9 किलो गोलीबाट निकाल्ने बिरुवालाई हामी 30 किलो बिरुवा फल निकाल्ने कसरी बनाउन सक्छौँ? त्यो कसरी हुनसक्छ भने त्यो रिसर्च एन्ड डेभलपमेन्टले हुनसक्छ, त्यो प्रविधिसँग सुझबुझ भएर हुनसक्छ, त्यो सिडको के अरे फर्मेसन कसरी भएको छ, त्यसलाई कति टेम्परेचर मेन्टेन गर्नुपर्छ भन्ने कुरो सिकायौँ भने त्यही किसानले त्यही एउटा सिडबाट 9 किलोबाट 21 किलो हुँदै 30 किलोसम्मको उत्पादनमा कसरी जान सक्छ, त्यो बोटको लम्बाइ 30 फिटसम्म लामो हुने स्थितिमा हामीले उत्पादन गर्दै त्यो बिरुवालाई तलबाट बेर्दै बेर्दै लिएर गएको प्रविधिलाई हामीले साँच्चीकै किसानहरूलाई प्र्याक्टिकल्ली ट्रेनिङ दिनु पर्यो भन्ने कुरा गरिरहेँ। र विगत लामो समयदेखि म यो कृषि सम्बन्धी कामहरूमा जोडिरहेको हुनाले विगतको भिजिटहरूमा पनि कोरियासँग यो कोभिड आउनुभन्दा अगाडि हामीले निकै ठुला ठुला परियोजनाहरूको बारेमा छलफल गऱ्यौँ। कोभिडको कारणले त्यो चिजहरू कुनै पनि हाम्रो बसमा रहेन। फेरि अहिले हामी नर्मल भइसकेपछि फेरि ती कोरियन साथीहरूसँग कुरा भएर अहिले कोरियन साथीहरूलाई बोलाएर हामीले 400 जना पहिलो लटमा नेपाली युवाहरूलाई 5-5 महिनाको एकपल्ट 5 महिना जाने र फेरि घर फर्केर आउने र 5 महिना जाँदाखेरि पनि कोरिया सरकारको स्केल बराबरको तलब उपलब्ध गराउने, 8 घन्टा उनीहरूले ट्रेनिङ लिन पाउने, 5 दिन काम गर्न पर्ने र अरू दिन चाहिँ बिहान बेलुका 2-2 घन्टा 2-2 घन्टा ओभरटाइम गर्न पाउने र त्यो ओभरटाइमको पनि पैसा दिने र उनीहरूलाई चाँडै दीक्षित बनाएर 10 महिनापछि ती 400 युवा फर्केर आएर नेपालको कृषिमा उनीहरूले सिकेका कुराहरू र उनीहरूले लिएर आएको धनराशि त्यसलाई उनीहरूको चालु पुँजीको रूपमा अगाडि बढाएर जान सकिन्छ भन्ने एउटा के अरे कन्सेप्ट विकास गरियो। यो नितान्त पढ्न जाने हो, कृषिलाई प्र्याक्टिकलमा ओजिटी गर्ने जस्तै हामीले हाम्रो अहिले चाहिँ सही किसान अभियान अन्तर्गत हेटौडामा, बुटोलमा, धनकुटामा हामीले बनाइरहेको सही किसान अभियानको सेन्टर जस्तै अलरेडी वेल इक्विप्ड इक्विपमेन्टहरूसँग काम गर्ने ठाउँमा गएर यो किसानहरू, यो युवा किसानहरूले 30 वर्षदेखि 55 वर्षसम्मको महिला पनि पुरुष पनि कोही पनि जान पाउने गरेर हामीले 77वटै जिल्लाको प्रतिनिधि होस् भन्ने उद्देश्यको साथ 77वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको 77वटा जिल्लामा भएको जिल्ला नगर उद्योग वाणिज्य सङ्घले प्रतिनिधित्वको लागि छान्छ, वडाबाट सिफारिस आउँछ, त्यो सिफारिसपछि उद्योग वाणिज्य सङ्घले त्यो किसान भएको कुरोलाई सर्टिफाई गर्छ। त्यसपछि नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रमा त्यो चिज आइसकेपछि उहाँहरूलाई हामीले 7 दिने एउटा ट्रेनिङ दिन्छौँ। 7 दिने ट्रेनिङको बिचमा पनि हामी सरकारको विभिन्न निकायसँग कुरा गरेर त्यो किसानलाई एक पैसा पनि खर्च नहोस् र त्यो पालिकाहरूले कमसेकम उहाँहरूको जाने आउने प्लेनको टिकट पनि उपलब्ध गराइदियो भने किसानको लागि हामीले उहाँ दिने जुन उपलब्ध गराउने हो करिबन $1900 जति पर महिना उनीहरूले पाउँछन्। $500 बस्न र खान पुग्छ भनेर हामीलाई एस्टिमेट पठाएको छ भनेपछि $1400 आजको दिनमा त्यो सिक्न जाने विद्यार्थीले पाउने गरेर हामीले एउटा योजना लिएर आएको छौँ। त्यो योजनालाई अस्ति एमओयु गरियो। अबको हप्तामा म कोरियामा गएर त्यसलाई फाइनल गरेर हामी यहाँ आउँछौँ र आइसकेपछि पालिका स्तरीय उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घहरूलाई हामीले जानकारी पठाउँछौँ र त्यो जानकारी पठाइसकेपछि त्यो त्यो जिल्लाबाट सिफारिस भएर आएका कमसेकम एउटा जिल्लामा अहिले हामीसँग 122वटा च्याम्बर छ।
122वटा च्याम्बर छ भनेपछि हामी सबै च्याम्बरबाट लियौँ भने नि हरेक च्याम्बरले 4जना मान्छे पठाउन सक्ने अवस्था भयो। ती साथीहरूले के अरे 4वटा चाहिँ हरेक जिल्लामा त्यो 4वटा स्किलफुल मान्छेहरू पैसा बोकेर आएर काम गर्न पाउने भन्ने एउटा कन्सेप्ट हो। यो कन्सेप्टलाई अझै हामी इलाबोरेट गरेर जान सक्छौँ। नेपालबाट इपिएस गरेर गएका कोरिया गएका नेपालीहरूले काम गरेको क्वालिटी देखेर उनीहरूले यो नयाँ परियोजना हामीलाई दिएको हो। यो चाहिँ मजदुर जाने होइन, किसानहरूले ओजिटी गर्नको लागि प्र्याक्टिकल्ली ट्रेनिङ गर्नको लागि जाने हो। 5 महिनामा एउटा ट्रेनिङको कोर्स सकिन्छ। त्यो विद्यार्थीले राम्रोसँग ट्रेनिङ गर्यो भने उसलाई अर्को 5 महिनाको उसलाई एमाउन्टमेन्ट पाउँछ र पहिले एकपल्ट घर चाहिँ आउनुपर्छ। त्यो खालको एउटा सोचको एमओयु गरिएको छ। त्यसले हामीले जुन प्रकारको सय किसान अभियान र नेपालमा कृषिमा गेम चेन्ज गर्नको निम्ति जुन प्रक्रियाको कुरा गरेका छौँ, अहिलेको सरकारले अनुदानलाई कटौती गरेर सहुलियत ऋणमा हामी किसानको कुरा गरिरहेको छौँ। त्यो सँगसँगै त्यो चिजलाई यो चिजलाई सँग जोड्ने हो भने एक दिन हामी चाँडैभन्दा चाँडै 4-5 वर्षमा कृषिमा हामीले नयाँ गेम चेन्ज गरिसकेका हुन्छौँ, आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्य हो।
यो मैले थोरै जान्न चाहेँ, अब देशभरिबाट 400जना पठाउने लक्ष्य लिएको छ।
हजुर, अहिले 400जना पठाउने।
400जनालाई पठाउँदा चाहिँ उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर भनेर भन्नुभयो, त्यसको लागि केही क्राइटेरिया हुन्छ कि नत्र भए आम किसान चाहिँ जान पाउँदैन, यो आम किसानको पहुँचभन्दा बाहिर हुन्छ भन्ने बुझाइ छ नि त किसानलाई।
हजुर, होइन, एउटा होइन, हुँदैन हुँदैन। यो के अरे कस्तो बुझाइ हो भने यो चाहिँ नितान्त मैले एक पैसा पनि त्यो किसानको खर्च नहोस्, कसैको साला, कसैको भान्जा, कसैको मामा जाने होइन। नितान्त 30 वर्षसम्मको बिचमा उसले त्यो 25, 28, 29 वर्षको 30 वर्षको बिचमा 3-4 वर्ष कृषिको बारीमा नङ्ग्रा खियाएको मान्छेहरू नै सर्टिफाई हुने हो। त्यही नै मान्छे गयो भने मात्रै फर्केर आएर उसले किसान काम गर्छ। इभेन हामीले केसम्म बनाएको छौँ अहिले सोच भने हामीले जुन अर्गनाइजेसनले हामीलाई यो अनुमति दिएको छ त्यो अनुमतिमा हामीले यदि नेपालबाट गएको त्यो 5 महिनालाई गएको मान्छे भाग्यो भने के गर्ने भन्ने पहिलो प्रश्न हामी माथि उनीहरूले राखेपछि हामीले अब त्यो परिवारबाट उनीहरूले ब्याङ्क ग्यारेन्टी या घर जग्गा धितो या उनीहरूले क्यास ग्यारेन्टी हामीले तय गरेको राज्यले हामीलाई दिएको अनुमति दिएको सरकारी निकायमा त्यो डिपोजिट राख्नु पर्यो। त्यो डिपोजिटले चाहिँ उसको परिवारले उसलाई त्यो नभाग्नको निम्ति उसले राखेको प्रतिबद्धता पत्रले सहयोग गर्छ भन्ने एउटा मान्यता हो। यहाँ कुनै पनि एजेन्ट हुँदैन यो कार्यक्रममा र कुनै पनि यसमा कमिसनको कुराहरू हुँदैन। अहिले खालि टिकट मात्रै त्यो के अरे सिक्न जाने प्रशिक्षार्थीले तिर्ने हो। त्यो टिकट पनि पालिकाहरूसँग हामी कुरा गरिरहेको छौँ। पालिकाले त्यो टिकट दियो भने अहिले कोरिया गइसकेपछि तिनीहरूको आवासीय 500 रुपियाँमा बस्ने खाने भनेको छ, त्यो पनि छुट गरिदेऊ न त यदि गऱ्यौ भनेर त्यो लाइनमा पनि हाम्रो प्रस्ताव गइसकेको छ। त्यो प्रस्ताव पास भयो भने त्यो $1900 नै त्यो हरेक महिना उसले पाउने पैसा राम्रो 2,50,000 बराबरको पैसा हुन्छ। 10 महिना काम गर्यो भने 2 लाख रुपियाँ अहिले 500 रुपियाँ खर्च गर्यो भने पनि 1,90,95,000 रुपियाँ हुन्छ। ओटी गर्न पाउँछ, ओटी प्रति घन्टा $8 उसले ओटी गर्न पाउँछ भने त्यो खालको मान्छे कलिलो मान्छे पनि होइन, 25 वर्षको मान्छेहरू कलिला हुन्छन्, उनीहरू धेरै काम गर्न सक्दैनन् भनेर 30 वर्षदेखि 55 वर्षसम्मको खारिएको त्यो सिक्न सक्ने र कृषिलाई बुझ्न सक्ने। अब अहिले हामीले चाहिँ हरेक दिन 2 घन्टा, बिहान 1 घन्टा बेलुका 1 घन्टा उनीहरूलाई पहिला थ्योरी पढाउँछ र काम गराउँछ। त्यसपछि दिनभरि 6 घन्टाको बिचमा उसले खाजा खानेदेखि बस्ने गरेर उसलाई प्र्याक्टिकल्ली त्यो जर्मेसन, त्यो हार्भेस्टिङ सबै प्रकारको चिजहरू सिकाउने कामहरू गराउँछ। जस्तै के अरे आज बिहान धनगढी धनकुटाबाट फोन आइरहेको थियो, अनि एउटाले भन्छ गर्मी क्षेत्रको के अरे चिजहरू चाहिँ सिक्न पाए हुन्थ्यो, हाम्रो क्षेत्रमा क्लाइमेट गर्मी छ। धनकुटाले के भन्छ किवीको उत्पादनको लागि त्यो सिक्न पाए हुन्थ्यो भने हामीले जे इन्फर्मेसन आइरहेको छ त्यो इन्फर्मेसनहरू पठाइरहेको छौँ। त्यो किसानले चाहिँ त्यो 2 दिन जुन छुट्टीको दिन छ त्यो छुट्टीको दिनमा पढ्न चाहनेहरू पढ्न जान्छन् होइन, इलम गरेर के अरे पैसा कमाउनेहरू चाहिँ उनीहरूले ओभर टाइममा 2 दिनको दिन एक्स्ट्रा काम गरेर एक्स्ट्रा पैसा बचाएर उनीहरूले पैसा लिएर आयो भने त्यो पैसा चाहिँ नेपालमै आउने हो र नेपाली किसानले त्यो पैसालाई आफ्नो तरिकाले सिकेको स्किलसँग जोड्ने प्रक्रियाको काम अगाडि बढाइरहेछ।
अन्त्यमा यो अहिलेको जुन प्रोजेक्टकै बारेमा केही छुटेको छ भने?
यो प्रोजेक्टले चाहिँ अर्को एउटा नयाँ प्रोजेक्ट दिएको छ मलाई। यो चाहिँ नेपालमा हामी अहिले पहिलोचोटि धनगढीमा अनि त्यसपछि अस्ति भर्खरै बाढी गएको मेलम्चीभन्दा माथिपट्टि हेलम्बु साइडमा र मकवानपुरमा हामी 3 ठाउँमा एउटा नयाँ प्रोजेक्ट प्रस्ताव गर्दैछौँ। यो अहिले सय किसान अभियान सञ्चालन गरेपछि मैले 2-3 चिजहरूलाई इन्ट्रोड्युस गर्ने कोसिस गरेँ। एउटा पार्किया भन्ने रुखले नै त्यो रुख 6 कक्षाको पढ्ने विद्यार्थीले रोप्न दियो भने 12 कक्षा पढ्दा ऊ 6 लाखको मालिक हुन्छ। हामी त्यो हाई भ्यालु क्रप्सहरू चाहिँ चिनिरहेका छैनौँ, हामी माइग्रेटेड चिजहरू लिएर आउनु पर्यो। अहिले हामी स्पेरुलिना भनेर यो प्रकारको प्रजातिको ल्याउ हामी नेपालमा ल्याउँदैछौँ। त्यो ल्याउको उत्पादन मूल्य हामीले जसरी के अरे नेपालको इकोनोमीमा ड्रास्टिक चेन्ज आउन सक्ने उत्पादन हो त्यो। त्यो भनेको 90 प्रकारको न्युट्रिसन भएको खाद्य पदार्थ बनाउने काम हुन्छ। जुन ठाउँमा कम खाद्यहरू उत्पादन हुन्छ त्यो ठाउँमा युएनले त्यो चक्की बाँडेर 24 घन्टाको न्युट्रिसन पुग्ने चिज हामी उत्पादन गर्दैछौँ। त्यो डे वानबाट उत्पादन सुरु हुन्छ। त्यो नेपालको कुनै पनि क्लाइमेटमा उत्पादन हुन सक्छ। त्यो उत्पादन खाद्य चिज हो र त्यो हामी गाईबस्तुलाई पनि खुवाउँछौँ न्युट्रिसनको रूपमा र मनुष्यले पनि खान्छ र त्यसको स्पिरुलिना जस्तो चिजहरू हामी इन्ट्रोड्युस गरिरहेछौँ भने नेपालमा बहुत धेरै थोरै काम गरेर धेरै आम्दानी हुने चिजहरू पनि नेपालको भिरपाखोहरूमा मैदानी जमिनहरूमा काम गर्नुपर्छ। त्यसो भयो भने कृषिमा परिवर्तन आउँछ। हामीले परम्परागत रूपमा मकैको गेडा छरेर त्यो पाखोबारीमा मकै उत्पादन गरेर अब त्यो मकैले त्यो घरको परिवार धान्दैन, त्यसमा अरू चिज रोप्नुपर्छ। मकै हामीले बेसाएर खाए पनि हुन्छ, किनभने हामीले युवाहरू बाहिर पठाएर देशको रेमिटेन्स चलाउन सक्छौँ भने हामीले हाई भ्यालुको चिज अरू देशमा पठाएर लो भ्यालुको चिज हामीले रेगुलर खाने फुडहरू, रेगुलर फुडहरू बाहिरबाट किनेर खान सक्यो भने पनि हुन्छ। किनभने यो प्रकारले देशलाई समुन्नत गर्नलाई कृषिमा नयाँ काम गर्न सकिन्छ। अहिले यो हामीले इजरायलसँग पनि यो कार्यक्रम जोडेको छौँ। इजरायलसँग हामीले सेन्टर बनाउँदैछौँ। नेपालमा कृषिको एकीकृत कृषि कस्तो हुन्छ, कसरी कृषि गर्ने भनेर ओजिटी गर्नको लागि नेपालमै सिक्नको लागि पनि हामी सेन्टरहरू बनाइरहेको छौँ। हेटौडामा एउटा थाहा कृषि बाटिकाको सेन्टर तयार भइसकेको छ। त्यस्तै गरी हामी बुटोलमा सेन्टर तयार गरिरहेको छौँ। हामीले अहिले धनकुटामा एउटा सेन्टर तयार गर्नको लागि हामीले त्यहाँ कुरा गरेका छौँ। उहाँहरूले जमिन दिइसक्नु भएको छ। तपाईँको इन्टरभ्यू दिन आउँदाखेरि पनि बाहिर बसिरहनु भएको धनकुटाका साथीहरू त्यहीँ नै हुनुहुन्थ्यो। भनेपछि यो सबै कुराहरू चाहिँ एक रूपमा हामी धेरै काम गरिरहेको छौँ। थुप्रै भोलिन्टियरहरू जोडिनु भएको छ। हामी यो भोलिन्टियरहरूले जोडिएर नेपालमा कृषिमा नयाँ परिवर्तन गर्न सक्छौँ भन्ने मान्यताका साथ केही युवाहरूको बिचमा काम गरिरहेको छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले भिजन 2030 लिएर आएको छ। त्यसमा नेट हामीले चाहिँ त्यो 2030 को बिचमा इकोनोमी कहाँ पुग्छ, कृषिको भाग कति हुन्छ, कति अरबको कृषि हामी उत्पादन गर्न सक्छौँ, त्यो हामी त सक्षमता छ भनिरहेको बेलामा हामी यो अहिले इजरायल अथवा कोरियासँग जोडेको भनेको त्यसैको एउटा पार्ट हो। तिनीहरूले काम गरेर सिकेर आइसकेपछि उनीहरूले जे सिक्छन्, स्विमिङ गर्ने मान्छे स्विमिङ सिकेर आयो भने खोला देख्ने बित्तिकै कपडा खोलेर हाम फाले जस्तो उसले खाली जमिन देख्ने बित्तिकै कोटो कोदालो होइन कि अहिले नयाँ प्रविधिसहित कृषिको काम गरिरहेको हुन्छ। त्यसो भयो भने बजारमा हामी हाम्रो उत्पादनमा आत्मनिर्भर जान सक्छौँ।
अब यो कृषि उद्यम केन्द्रको सभापति भएको हिसाबले यो कहिलेसम्ममा सुरुवात हुन्छ? अब यो जाने क्रम कति समय जति लाग्छ?
अनि सुरु चाहिँ भइसक्यो। जाने क्रम पनि इजरायल जाने पनि हाम्रो साथीहरू तयार भइसक्नु भएको छ। कोरिया चाहिँ हामीले अब चाडबाड पनि आउन थाल्यो, अनि हाम्रो यो बर्खा पनि चलिरहेको छ। अहिले जे गरिरहनु भएको छ त्यसलाई व्यवस्थापन गर्न दिनु पऱ्यो नि। लाने 400 जना मान्छेको उहाँहरूलाई 2-3 महिनाको समयको बिचमा एक दुईवटा ट्रेनिङ दिनुपर्ने छ। उहाँले कमसेकम 50वटादेखि 60वटा कोरियन शब्द सिक्नुपर्छ। मलाई पानी चाहियो, मेरो पेट दुख्यो, यो औषधि कहाँ पाइन्छ, यो बस कहाँसम्म जाने हो, मेरो डेरा यहाँ छ भन्ने कुराहरूको 150 शब्दहरू उनीहरूलाई दिनुपर्ने छ। अहिले सिलेक्सनको बारेमा पुरानो परम्परागत तरिकाले सोर्स फोर्सको ठेली धेरै लाग्ने होला, दलगत फोनहरू आउने होला, स्थानीय साथीभाइहरूले आउने होला। अनि यो खालको चिजबाट हामीले फिल्टर गरेर साँच्चीकै त्यो 400 जना युवा पठाएर त्यो 400 जना युवाले नेपालमा फर्केर आएर काम गर्ने 10 महिनाको बिचको काम हामी भदौदेखि हामी पठाउँछौँ। एक हप्तापछि म आफै कोरिया जाँदैछु र फाइनल प्रोग्रामको लागि। यो भनेको के भने हामीले स्वच्छ मनले नेपाल उद्योग वाणिज्य महासङ्घले विगतको दिनमा पनि थुप्रै चिजहरू इन्ट्रोड्युस गरेको छ। हामी ओबिओपी र ओडिओपी भने एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादन, यस्तो व्यावसायिक चिजहरू कृषिमा हामीले इन्डोर्स गरेको हो। सरकारले, लगानीकर्ताहरूले, डोनर एजेन्सीहरूले त्यसलाई पत्याएर हामीले काम गरेको अवस्था छौँ। पहिलो पहिलो सुरुमा काम गर्ने सिलसिलामा हाम्रो व्यवस्थापकीय भूमिका, सरकारको डोनर एजेन्सीको चाहना, त्यो अनुसार कति कामहरू पूर्णता भयो भएन। त्यो बेलामा हामीले इन्डोर्स गरेको ड्रागन फ्रुट्स, किवी, एभोकाडो जस्तो चिजहरू हाम्रा रैथाने उत्पादन होइनन्, ती हाई भ्यालुका बाहिरबाट आएका चिज हुन्। त्यस्तो हजारौँ अरू चिजहरू छ जसलाई हामीले नेपालमा इन्डोर्स गरेर नेपालको क्लाइमेटलाई सुहाउँदो चिज उत्पादन गरेर वाइन हुनसक्छ कि अरू चिज हुनसक्छ कि विश्व बजारमा दिन सक्ने चिजहरूको र मेटेरियल हुनसक्छ कि, अनि त्यो गरी फिनिस गुडहरू नै पनि हामीले यहाँ प्याकिङ गरेर पठाउने बनाउन सक्छौँ। त्यो प्रकारको चिजमा कृषि अगाडि बढ्नुपर्छ। परम्परागत शैलीको कृषिहरूलाई हामीले तोडेर नयाँ उत्पादन गर्नुपर्छ। हामीले फेसबुकमा धान रोप्ने फोटो हालेको भरमा हाम्रो पर्याप्त उत्पादन पुग्दैन, त्यसलाई नयाँ तरिकाले काम गर्नको लागि सोच्नुपर्छ। र कृषि मन्त्रालयको परम्परागत चिजहरूमा हामीले सल्लाह सुझाव दिएर कृषि उद्यम केन्द्रलाई कृषि उद्यम तथा अनुसन्धान केन्द्रको रूपमा स्थापित गरेको छौँ। हामीले प्राविधिक रूपमा हामी कहाँ कहाँ कमजोर भयौँ, हामी किन त्यसलाई चाहिँ पुरा गर्न सकिरहेको छैन भनेर हामीले त्यो चिज दिएर दस्तावेजहरू बनाएर काम गरेर जानुपर्छ भनेका छौँ। अहिलेको नयाँ पुस्ताका सचिव उपसचिवहरूले हाम्रा कुराहरूलाई बुझेका छन्, राजनीतिक दलले पनि कुरा बुझेको छ, सबैजना कृषि भनिरहेका छन् र त्यो कृषि भनिरहेको बेलामा कृषिलाई अझै बढी व्यापकता गराउनको निम्ति यो प्रकारका कामहरूले हामीलाई अझ बढी हौसला दिन्छ भन्ने छ।